छ। Construct a quadrilateral question हो। Construct a quadrilateral ABCD, ठिक छ। Construct a quadrilateral ABCD having given data, सोधे क्वेसन हो है यो सबै। Given data AB is equal to, झुक्याउनको लागि AB is equal to BC is equal to 5.5 cm, ठिक छ। CD is equal to DA is equal to CD is equal to DA is equal to 4.5 cm, A equal to joint है 45 degree and angle A equal to 45 degree भनेको छ। Also construct a triangle equal in area to the quadrilateral. नाम भनेको छैन ट्रायंगलको, सजिलो हुने भयो अलि। जुन डाटा जहाँ राखे पनि केही फरक पर्दैन, नाम भनेको छैन भने, ठिक छ। क्वेसन यो भयो। अब म सिकाउन सिकाएको थिएँ, ठिक छ, सुरु गरेँ है म। एउटा क्वाड्रिलेटरल दिएछ जसमा AB is equal to BC is equal to 5.5 cm, CD is equal to D is equal to 4.5 cm, angle A is equal to 45 degree. Figure मलाई थाहा छैन कुन क्वाड्रिलेटरल हो, यही क्वाड्रिलेटरल हो मानिदिए, सिम्पल जस्तो बनाए नि भयो, ठिक छ। तर नेमिङ गर्ने बेला ध्यान दिने, यहाँ ट्रायंगलको नाम भनेको छैन भने टेन्सनै छैन। के याद राख्ने, यदि एंगल दिएछ भने त्यो जहिले बेसमा राख्नु तल, ताकि हाम्रो तल एंगल बनाउन हामीलाई सजिलो हुन्छ माथिभन्दा। यहाँ मैले राखिदिएँ ABCD, यो एंगल 75 डिग्री बनाउनु पर्ने हो। कि डाटा गिभन छ AB equal to 5.5 cm, BC पनि 5.5 cm, ठिक छ। त्यस्तै हाम्रो CD equal to 4.5 cm, दुईटाको डाटा एउटैमा गिभन गरिदिएछ झुक्याउनको लागि, त्यो नझुक्ने यो भयो, ठिक छ। यहाँसम्म कसैलाई कन्फ्युजन छ? छैन होला, ठिक छ। अब म अगाडि बढेँ, सुरु गरौँ। के भनेको छ, एबी 5.5 cm लिए त लिनु, स्केल लियो, म 5.5 cm ताने एबी इक्वल टु। यसमा कसैलाई कन्फ्युजन नहोला। जहिले मैले भनेको छु कि कन्स्ट्रक्सन गर्दाखेरि अरू लाइन भन्दा बेस लाइन दिएपछि पहिला एंगल बनाउनु, एंगल दिएछ 75 बनाउनु, त्यसले याद राख्नु है। यतातिर बेस छ भने यतातिरबाट एंगल बनाउनु, यतातिर बेस छ भने यतातिरबाट बनाउनु। एकचोटि काटेपछि 60, दोस्रो चोटि काटेपछि 120, 75 बनाउनु छ। र दुईचोटि बिचमा काटेपछि के हुन्छ, 90 को आउँछ, यस्तो 90 को आयो, ठिक छ। र 90 र 60 को बिचमा काट्यो भने के आउँछ भन्दा 75। र यहाँ मैले कम्पास राखेँ, यहाँ काटेँ, यहाँ कम्पास राखेँ, यहाँ काटेँ, यो भनेको मेरो के भयो भन्दा 75 भयो। यसमा 75 बनाउन आयो कि आएन सबैले भन्नु? 45 75 हो, मैले यहाँ 45 लेखिदिएको छु। 45 त बनाइसकेछ नि, त्यसैले अननोन एउटा लिएको 75 वाला। 75 पनि कसरी बनाउने भनेर यो मैले ताने, ठिक छ। अब के भनेको छ, ठिक छ, हो, यो 90 भयो, यो के भयो 60 भयो, र यसको बिचमा, ठिक छ। र 90 को लागि के गर्छौँ, 60 र 120 बिचमा हामी काट्छौँ, जुन आउँछ यो लाइन तान्दैनौँ हामी, जस्ट स्केल राखेर। ल म बोर्डको स्केल ल्याउँदैछु है।
ल जहिले पनि यो गर्दाखेरि यस्तो स्केल राख्ने, ठिक छ, अनि यति यति गर्ने मात्र सक्यो। खालि यो जस्ट हाम्रो यो पोइन्ट हामीलाई चाहिएको थियो र यसलाई बिचमा राखेर हाम्रो के हुन्छ, यो 70 आयो, 75 आयो, ठिक छ। अब के भनेको छ, 75 भनेको कति हुनुपर्छ र 4.5 cm। अब म स्केलमा कम्पासमा 4.5 cm गर्छु अनि यो ठिक छ। अच्छा, यो पोइन्ट आयो हाम्रो, डी पोइन्ट आयो। यहाँबाट अब कति भनेछ, 4.5 नै, यहाँबाट 4.5 नै भनेछ। भनेपछि यो थाहा हुँदैन कहाँसम्म जान्छ, अलि लामै गर्नु, ठिक छ, तर फिका गर्नु, सेम टु सेम जसरीमा गर्दैछु त्यस्तै लामो गर्नु, फिका गर्नु, ठिक छ। अब यहाँ बीबाट गर्ने छ 5.5 cm, यो मैले 5.5 cm को स्केल लिएछु, त म यहाँबाट अब यो काट्छु, काट्यो, बाँकी पुच्छर मेटिदिनु, ठिक छ, अनि जोडिदिनु। अब म फ्री ह्यान्डले नै जोडेँ, अलिक टाइम पास नहोस् भनेर। हजुर फेरि यो भने हाम्रो क्वाड्रिलेटरल। फटाफट डाटा लेखिदिनु। यो 75 डिग्री, यो 5.5 cm, यो 4.5 cm। म दुई तरिकाले आज सिकाउनेवाला छु ल। एउटा हामी एज युजुअल जुन सिकाएको थियो त्यो गर्दैछु, र यसभन्दा अर्को पनि एउटा तरिका गर्न सकिन्छ, त्यो पनि हामी गर्छौँ, ठिक छ, दुई तरिकाले। अब भन्नु, यहाँसम्म क्वाड्रिलेटरल बनाउन कसैलाई प्रब्लम भयो? यहाँसम्म क्वाड्रिलेटरल बनाउन कसैलाई प्रब्लम भयो? भएन होला। ल अब के भनेको थिएँ, क्वाड्रिलेटरल बनाइसके कसम खाइहाल्नु, यो लाइनसँग यो लाइन के गर्ने भन्नु, यो पोइन्टसँग यो पोइन्ट जोड्ने, यो डायगोनल जोड्ने, जोडे जोडे जोडे। अब के गर्ने, या त यही ध्यान दिनुपर्ने कुरो छ, यो स्केल लिने, यो यस्तो राख्ने, अलि यताउति हुन सक्छ है, त्यसैले जहिले पनि बिचमा राख्नु, हात राख्नु होला। यस्तो बिचमा मैले राखेँ अनि यस्तो लगिदिएँ र यहाँ के गरेँ, प्यारलल लाइन तानिदिएँ, ठिक छ। कहाँसम्म तान्ने, अलि पुच्छरसम्म तान्नु, यसलाई बेसलाई बढाउनु स्केलले, ठिक छ। एउटा तरिका यो भयो। अहिले हामी जुन एज युजुअल तरिका ठ्याक्कै यो प्यारलल हेर्नु पर्यो क्या, योसँग मैले यो प्यारलल बनाएको छु, हेराउने पनि कि प्यारलल हेराए बनाएको छु भनेर, ठिक छ। अब नसमातोस् भनेर कम्पास मैले लिएँ, यस्तो झुटोको आफ्नो गरिदिएँ जति मन लाग्छ त्यतिमा यस्तो, ठिक छ। यहाँ पनि अब त्यो कम्पास यहाँ यो पोइन्ट्समा राख्ने है, यो पोइन्ट्समा राख्ने, एउटा आर्क बनाउने, ठिक छ। अनि झुटोको यो यहाँ कम्पास राखेर यस्तो कट गरिदिने, त्यो ताकि लागोस् उसले कट गरेछ। के गरेछ, यो एङ्गलसँग यो एङ्गल इक्वल, त्यो भनेको अल्टरनेट एङ्गल गएर यसलाई मैले प्यारलल बनाएको हो के, नाम मैले यसलाई ई राखिदिएँ, ठिक छ। अहिले ट्रायङ्गल हाम्रो बनेको छैन है यो, ठिक छ। अब लास्टमा के गर्ने, योसँग यो पोइन्ट जोडिदिने हो। यो जुन ट्रायङ्गल बन्यो नि एडिई, त्यही हाम्रो एन्सर हो। अब यसलाई फिका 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 स्याडो बनाउने है, यो कलर गरेर यो लाइन तान्ने होइन, मैले सुरुमा पेन्सिल सार्प हुन्छ पुरै यस्तो सुताएर नि यो यस्तो गर्ने है यो, ठिक छ। यो जुन हाम्रो बन्यो, प्रुफ पनि सोध्छ है, प्रुफ पनि हामी गरौँला, दुइटै गरौँ, सबै गरौँला, ठिक छ। यो हाम्रो रिक्वायर्ड के भयो, ट्रायङ्गल भयो। हेन्स हाम्रो के भयो, एरिया अफ क्वाड, क्वाड भनेको क्वाड्रिलेटरल भन्न खोजेको, ABCD is equal to area of triangle AE भयो। एउटा तरिका यो सिकाएको थिएँ, सबभन्दा सिम्पल, बच्चाले पनि गर्ने, हामी मजाले गर्न सक्छौँ, ठिक छ। यसमा अलिकति पनि केही कन्फ्युजन छ भने भन्नु, छैन होला। अलिक कलर हेर न स्क्रिनमा हेर्नु पर्यो नि, यो पनि किन फोहोर गर्नु, यो पनि राम्रो गर्नुहोस् न, अनि तिमीहरू राम्रो बनाउँछ है सर, यति राम्रो बनाउनुहुन्छ त हामी किन खराब बनाउँछ, ठिक छ। ल अब टु प्रुफ गरौँ, टु प्रुफ, यो प्रुफ गर्नुपर्छ। यो के सिकाएको थियो भन्नु त, क्वाड्रिलेटरल लिनु, के भन्ने, area of quad ABCD equal to के भनेको थियो, यो जुन हामी एबिसिडी लिए कतिवटा ट्रायङ्गलमा डिभाइड भएको छ, एउटा एबिडी र बिसिडीमा। त त्यही म गरेँ, एरिया अफ ट्रायङ्गल एबिडी भयो, ठिक छ। किनभने यसले दुईटामा डिभाइड गरेको छ नि, दुई बराबरमा होइन तर दुईटामा पार्ट्समा डिभाइड गर्छ। प्लस ट्रायङ्गल एउटा के हुने भयो? बिडिसी हुने भयो, एउटा ट्रायङ्गल बिडिसी हुने भयो। यसमा कसैलाई कन्फ्युजन छ? छैन। ल त्यसो भए अब म एरिया अफ यो क्वाड जुन हाम्रो एबिसिडी छ, एबिसिडी इक्वल टु एबिडी हामीलाई चाहियो, किनभने हाम्रो ट्रायङ्गल एडिई प्रुभ गर्नु छ नि, एडिई प्रुभ गर्नु छ नि। त हेर न, एडिईमा त एबिडी छँदैछ, एबिडी छँदैछ, त यो ट्रायङ्गलमा अर्को कुन बाँकी ट्रायङ्गल भयो? हेर्नु त बिडिई बाँकी भयो। त यसलाई रिप्लेस गरेर पहिला यो म लेख्छु, area of triangle ABD is plus, यसलाई रिप्लेस गरेर म ट्रायङ्गल के लेखिदिन्छु? बिडिसीको साटा भन्नु त बिडिई। रिजन म भन्छु किन, हेर्नु त, एउटै बेस बिडीमा बनेको बिट्विन सेम प्यारलल लाइन दुईटा ट्रायङ्गलको एरिया के हुन्छ भन्नु त? इक्वल हुन्छ कि हुँदैन? एउटै बेस केमा? यो बिडीमा कतिवटा ट्रायङ्गल बनेछ? दुईटा। यो एउटा बन्यो, ठिक छ, अर्को एउटा यो बनेको छ, ठिक छ। अब एउटै बेसमा बिट्विन सेम प्यारलल लाइन, हामी अलरेडी थ्योरम फर्स्ट नै त्यही पढेको, एउटै बेसमा बिट्विन सेम प्यारलल लाइन्समा बनेको दुईटा ट्रायङ्गलको एरिया के हुन्छ? इक्वल हुन्छ। त्यसै भएर यो लेखेको on same base BD between parallel lines के छ हाम्रो? बिडी प्यारलल यो सिई मा, ठिक छ। यति मात्र लेखिदिए पनि पुग्यो, बुझ्छ नि त। दुईटा ट्रायङ्गलको एरिया के गरेको? इक्वल गरेको हो, सेम बेस भएर। अब दुईटा ट्रायङ्गललाई जोड्नु, यो एबिडीलाई जोड्नु र बिडिसीलाई जोड्नु, कुन ट्रायङ्गल बन्छ भन्नु त? हाम्रो ठुलो ट्रायङ्गल बन्छ। Hence area of quad ABCD is equal to area of के भन्न मिल्यो? ट्रायङ्गल एडिई भन्न मिल्यो, ठिक छ। यो त सिम्पल हामी रिजन पढेछौँ, होल पार्ट एक्जियम, सानो सानो जोडेर ठुलो बन्छ, ठुलो ठुलोलाई टुक्रा गरेर ठुलोलाई टुक्रा टुक्रा गरेर हुन्छ, त्यसलाई होल पार्ट एक्जियम। त्यसो छ है, यो एक मार्क्समा जहिले 100% राखेको हुन्छ यो एउटा तरिका यो, ठिक छ, कन्स्ट्रक्सन गर्ने। एउटा अर्को म तरिका सिकाउँछु, यदि कसैले यो स्केल सार्न गाह्रो भइरहेछ भने एउटा अर्को तरिका म सिकाउँछु। यो पहिला भयो भने भन्नु, भयो सबको भयो, अगाडि बढौँ, छिटो गर्नु, आज सर्कल सुरु गरिदिनु छ। क्लासदेखि क्वेसन प्र्याक्टिस गर्न थाल्छ सर्कलको। जुन टाइम लाग्छ हाम्रो जियोमेट्रीमा टाइम लाग्ने हो, अरू कुनै च्याप्टरमा टाइम लाग्दैन। सुरुमै भनेको थिएँ दुईटा च्याप्टरमा टाइम लाग्छ, एउटा मेन्सुरेसन र एउटा यो हाम्रो जियोमेट्री। यो बुझ्यो बेटोमा? कसैलाई पनि एकजनालाई पनि प्रब्लम छ भने सोधिहाल्नु त, एकजनालाई पनि कसैलाई कहीँ कन्फ्युजन कतै छ भने एक लाइन वा एक वर्डमा पनि। त्यसो भए म बुझे छैन है, मेटे। अब कसैले अर्को यो स्केल यदि हलिन्छ भने अर्को तरिका, एउटा अर्को तरिका, यो सारेपछि यो त गर्नु है, न त फेरि टिचरले भन्छ ला यो कसरी गरिदिएको प्यारलल, यो भनेको हामी अल्टरनेट एङ्गल इक्वल गरेर गरेको है। यो म मेट्छु है यसलाई, मेटे, अरू पनि स्क्रिनसट गरिहाल्नु होला। एउटा अर्को तरिका है, म अर्को एउटा तरिका सिकाउँछु। यदि कसैले स्केल यताउति भइदिन्छ भने त्यसको लागि एउटा तरिका छ, उसको लागि पनि एउटा तरिका छ। ल पहिला र फिगर अनुसार बनाऊ, सबलाई कन्फ्युजन छँदै छैन। यो एबी मैले के गरेँ, 5.5 cm ताने, एमा 75 डिग्री भनेको छ, एकचोटि काट्यो 60, दुईचोटि काट्यो भने 120, दुईटाको बिचमा के आउँछ 90। यस्तो गर्न यहाँ र यहाँबाट यो गरेको, जस्तो यहाँबाट मैले यस्तो गरेँ, यहाँबाट यस्तो गरेँ, बाँकी पोछार मेटिदिने र यस्तो स्केल राख्ने।
ठिक छ, कतिजना ढिलो जोइन भएको थियो। अनि जस्ट यस्तो गर्ने, ठिक छ, यस्तो यो पोइन्ट हाम्रो आयो, ठिक छ। अब 90 र 60 को बिचमा काट्यो भने हाम्रो के हुन्छ भन्नु त, यहाँबाट र यहाँबाट काट्यो भने हाम्रो के हुन्छ, 75 आउँछ। र काटेपछि के गर्नु, त्यो बिचबाट जानु पर्यो, त्यो गयो। के कन्फ्युजन छ भने भन्नु, छैन होला। अब यो लाइन आयो भने यो कति भन्नु, हजुर हजुर भन्नु। यसको यही क्वेसन हो, अल्टरनेटिभ मेथड, अल्टरनेटिभ मेथड सिकाउँदैछु। एउटा तरिका त सिकाइसके, स्केल सारेर गर्नु सक्यो। एउटा अर्को तरिका कसैले स्केल यताउति हुन सक्छ नि त, त्यसको लागि एउटा अर्को चोर तरिका छ क्या, त्यो सिकाउँदैछु। त्यो तरिका होइन, त्यो मेरो टेक्निक हो है, ठिक छ। यो 75 डिग्री भयो। अब यसमा के भने त 4.5, यो मैले पुरै 5 अलिकति कम राखेर यहाँ गरेँ ल, अलि दिमाग लगाएँ म, किनभने मसँग छ, ठिक छ। अब यो पनि भनेको छ 4.5, यहाँबाट थाहा छैन कहाँसम्म हुन्छ, लामो तान्नु, जहाँ हुन्छ त्यहाँ हुन्छ। ठिक्क तान्नु। यो जति हाम्रो कन्स्ट्रक्सन, योहरू जति मैले गाडा गरेको छु गाडा नगर्नु, सबै फिक्का। मेन कन्स्ट्रक्सन लाइन हाम्रो गाडा हुनु पर्यो, बाँकी सबै फिक्का। जुन हाम्रो आवश्यक छैन त्यो सबै फिक्का गर्नु होला। म बार बार यो भन्छु म। यो भनेको 5.5 हो, यो लिए बाँकी मेट दिए पोछ, त्यही फिक्का गरेको कारण त्यही हो कि मेट्न के हुन्छ, सजिलो हुन्छ, कन्स्ट्रक्सन लाइनमा हेर्दैन। यो म फ्री ह्यान्डले जोड्दैछु, हजुरहरू त स्केलले जोड्नु। सी यो 4.5 cm, यो यहाँसम्म त कसैलाई प्रब्लम नहोला। जहिले जब क्वाड्रिलेटर बनाइसकेपछि वा यो सबै बनाइसकेपछि क्वाड्रिलेटर पाइलोग्राम रेक्टेङ्गल स्क्वायरमा त सिधै भनेपछि बेस डबल गरिदिनु सक्यो, पोइन्ट्स आयो सक्यो। यसमा बनाइसकेपछि जहिले यही डायगोनल जोड्नु होला, अरू नै यही डायगोनल जोड्ने, यो वाला नै यही डायगोनल जोड्ने, मैले जोडिदिएँ, ठिक छ। अब के गर्नु, चोर विधि, ठिक छ। अब त स्केल सार्न मलाई आएन मानौँ, त के गर्ने, प्रोटेक्टर लिने, ठिक छ, र यहाँ राख्ने प्रोटेक्टर यहाँ, ठिक छ। म के लिए भन्नु त, प्रोटेक्टर लिए र यो एङ्गल नापे, योमा राख्नु, ठिक छ, यहाँ राख्नु, ठिक छ। यो बिचको यस्तो मैले अलि जस्ट फिगर जस्तो बनाइदिएँ, जस्तो गरिदिएँ, ठिक छ। यो प्रोटेक्टर छ मेरो, अनि हेर्छु म, यो मानौ यो 10 20 30 40 यस्तो लेखेको हुन्छ नि त सबै। यो यहाँ मैले बिचको पोइन्ट यहाँ राखेँ, यो हेरेँ 10 20 30 कतिमा छ भन्नु त, 40 डिग्री छ। एङ्गल त नाप्न आउँछ नि, यो एङ्गल बुझ्नु भएन? यो एङ्गल नापेँ म, प्रोटेक्टरले नापेँ, ठिक छ। यो कति डिग्री छ, 40 डिग्री छ अरे, ठिक छ। मनमा याद राख्नु फेरि यो 40 डिग्री छ भनेर। के गर्नु, प्रोटेक्टर अब यहाँ राख्नु, यहाँ यो पोइन्टमा राख्नु। जस्तै यो मेरो मानव प्रोटेक्टर हो यो, ठिक छ। अब यहाँ त 10 20 30 40 50 यस्तो त लेखेको हुन्छ नि, 90 योहरू, ठिक छ। बुझेन भने भन्नु है। यो प्रोटेक्टर राखेँ अनि ठ्याक्कै यहाँ अब 40 डिग्री बनाउनु के, 10 20 30 मानव 40 यो भयो, ठिक छ। त हेर्नु प्रोटेक्टर भएपछि जस्ट एउटा यहाँ 40 डिग्रीको पोइन्ट लिनु, त्यो त लाइन तान्न मिलेन नि, 40 डिग्रीमा पोइन्ट लिने अनि त्यसपछि यो प्रोटेक्टर हटाइदिएँ म, ठिक छ। बुझेन भने भन्नु होला, ठिक छ। म 40 डिग्रीको यहाँ पोइन्ट्स लिएँ, अब के गर्नु, स्केल लिनु, यो पोइन्ट्स हामीलाई थाहै छ, लिएर अनि के गर्नु, तान्नु, यही त 40 बुझ्नु है, ठिक छ। तान्नु कहाँसम्म तान्ने, जबसम्म यो बेस कट हुँदैन, बेसलाई पनि स्केल लिएर बढाउनु हो, यहाँसम्म तान्नु। आयो हाम्रो पोइन्ट, यही पोइन्ट हो। ल म दिमाग लगाएँ, यो एङ्गल नापेँ र यहाँ के गरेँ, त्यति एङ्गल बनाइदिएँ। लेख्ने नै एङ्गल कति हो भनेर त बुझिहाल्छ, जस्ट इक्वल छ भने हेराइदिने, ठिक छ। अब यसरी त समातिहाल्छ, ठिक छ। त कम्पास लिने, त्यही बाँकी फर्मालिटी पुरा गरिदिनु, ठिक छ। यस्तो काम बुझ्नुभयो कि म मात्र बुझेँ भन्नु है। मतलब प्रोटेक्टरलाई नापेर ठ्याक्कै यहाँ 40 छ त यहाँ 40 राख्नु, बढाउनु, कति गरे सक्यो। लास्टमा यो त छँदैछ जोड्ने, यो जोड्नु नबिर्सिनु नि, यो जुन हाम्रो बन्यो त्यही ट्रायङ्गल बन्यो। हेर्नु त यो बच्चा बच्चाले गरिदिन्छ। घरमा कोही दाजुभाइ? भन्नु भन्नु। मैले भने नि कि जुन सजिलो लाग्छ त्यो फलोअप गर्नु। कहिलेकाहीँ के हुन्छ नि, कतिजनाको स्केल यताउति बाङ्गो भइदिन्छ के, मतलब यस्तो प्यारलली सार्नै आउँदैन क्या, प्यारलली यस्तो सार्नु। हजुर हजुर, भन्नु। नजोड्नु, फिगर यता बन्छ कि एउटै तरिका सिकिराख्नु क्या। यो भयो भने यस्तो फर्मेटमा अब यो गऱ्यो भने अब यतातिर बनाउनु पर्छ, यसलाई प्यारलल गर्नुपर्छ, झ्याउ पर्छ, छोडिदिनु। यतातिर बनाउनु सबैभन्दा राम्रो हुन्छ क्या। जहिले पनि राइट साइडतिर ड्रोइङ रह्यो भने नि हामीलाई सजिलो हुन्छ, किनभने हाम्रो लेख्ने बानी लेफ्ट टु राइट हुन्छ नि त। यतातिर ड्रोइङ सर्यो भने। किन जोड्ने, त्यही त भन्ने, किन गर्न मिल्दैन ल? म त्यही त भन्दैछु कि हामी मान्छे लेफ्टदेखि राइट लेख्छौँ। जहिले कन्स्ट्रक्सनलाई राइटतिर गर्नु भयो भने सजिलो हुन्छ। यो जोड्दाखेरि हाम्रो कन्स्ट्रक्सन कतातिर गइरहेछ? राइटतिर बनिरहेछ। यो जोड्नु भयो भने यतातिर बनाउनु पर्छ कि अब योसँग प्यारलल यहाँ तान्नु पर्यो नि। जस्तै नतानिकन कसरी गर्ने? एङ्गल त इक्वल होइन। याद राखिराख, टिचरले के सिकाउँछ म भन्दैछु। जेन्युन टेक्निक के हो? जेन्युन टेक्निक के गर्छ टिचरले? एउटा आर्क लिन्छ, यहाँ गर्छ, यो आर्क लियो यहाँ गर्यो, त्यही आर्क लिएर यहाँ गर्छ, हो कि होइन? यो नाप्छ र यहाँ कट गर्छ अनि यो तान्छ। त्यो गर्नु 100% मिल्दैन, यो प्यारललै बन्दैन, अलि अर्कै हेर्छ क्या त्यो। किनभने हाम्रो यो गर्दा गर्दै यो के भइदिन्छ, यो जुन आर्क हुन्छ नि यताउति भइदिएर नमिलेको हुन्छ। त्योभन्दा राम्रो मैले दुईटा टेक्निक भने, स्केल राख्नु, सारिदिनु, फर्स्ट टेक्निक सबभन्दा सिम्पल। यो नसमातोस् भनेर यो आर्कहरू बनाएर काटिदिने, सक्यो, ठिक। ए पागल, फर्स्ट मेथड भन्दैछु कि स्केल लिने, यस्तो प्यारलली तानिदिने। हिजो त्यो अर्को क्लासमा तिमी प्रेजेन्ट थिएन? यो यस्तो भयो नि, यो जहिले डायगोनल यही तान्ने, म सुरुदेखि भन्दैछु कि जहिले डायगोनल यही तान्ने, यो नतान्ने। यो तानेर दिएको पनि हुन्छ भने त्योसँग हामीलाई मतलब छैन, यही डायगोनलसँग मतलब छ। फर्स्ट क्वेसन। यसलाई के गर्ने, तानिसकेपछि यसलाई प्यारलली सारा यहाँ लिएर अनि लाइन काट, सक्यो, त्यति हो, त्यति गर्ने, सक्यो। अनि त्यसपछि यो बेस लाइनले बढाउने, काट्यो, यसलाई जोड, त्यही हाम्रो कन्स्ट्रक्सन। नसमातोस् भनेर यसलाई यस्तो यस्तो झुटो कम्पास जति मलाई छ त्यति लिने, आर्क लिने, ठिक छ। यस्तो जस्तो मलाई लाग्छ आर्क लिने, यहाँबाट यस्तो राखेर यस्तो कट गरिदिने र यो इक्वल हो भनेर हेराइदिने। हामीले मेन मकसद यो थियो कि यो दुईटा लाइन प्यारलल होस् भनेर, ठिक छ। त म अल्टरनेट एङ्गल भने, यो भनेको अल्टरनेट एङ्गल इक्वल गएर हामी प्यारलल हेराएको टिचरले बुझ्छ, तर हामी त आफ्नो दिमाग लगाएको, ठिक छ। बुझ्यो? बुझ्यो भन्ने कुरो बुझ्यो? एउटा तरिका भने कि जस्ट यो एङ्गल नाप्नु, प्रोटेक्टर यहाँ राख्नु, भर्खर प्रोटेक्टर राख्ने तरिका भने यहाँ राख्ने, नाप्ने यो कति डिग्री छ, ठिक छ, 40 डिग्री छ। त यो पनि यो पोइन्ट्समा राखेर यो एङ्गल जुन छ नि 40 डिग्रीमा राख्ने, एउटा पोइन्ट आउँछ, त्यसलाई जोडिदिने, त्यो ठ्याक्कै बन्छ, त्यस स्केल जस्तै त्यो पनि बन्छ। दुई तरिका भने। तेस्रो तरिका धेरै बुद्धिजीवी नबन्ने। तेस्रो तरिका के हुन्छ? तेस्रो तरिका यो आर्क लिन्छौँ हामी, यहाँ गर्छौँ, यहाँ गर्छौँ, यहाँ काट्छौँ, त्यो गर्छौँ, यति दुःख पनि गर्छौँ, मिल्दा पनि मिल्दैन नि, बिग्रिन्छ क्या। ठिक छ, ठिक छ, ठिक छ। यो को हो प्रहलाद यादव? हाँ? टिकटक चलाउँदैछु। के हो टिकटक चलाउँदैछु? घन्टा त हेर न, भिडियो सेन्ड गरेको छु, दिमाग छैन? तिम्रो बुबा नम्बरको बुबाको नाम भन त। म त्यो पछि कन्ट्याक्ट गर्दैछु त्यो। नै नै, रुक न, त्यो आमा बुबा यति भरोसाले दिएछ मोबाइल पढ्नको लागि त घन्टा त म टिकटक चलाउँदैछु, भिडियो सेन्ड गरेछु, रुक गधे तिमी, कल गर्दैछु तिम्रो गार्जियनलाई म।
यो मेटौ, यो मेटौ। यही डरले म भिडियो सेन्ड गरेको छैन। कसले भन्दै थियो नि, बहाना भइदिन्छ क्या स्टुडेन्टसँग कि पढ्नु छ बाबा, पढ्नु छ आमा, यो के हो मलाई धोका दिने मान्छेहरू। यो मेटे है यो। यसो नाले बुझ्यो? को सोध्दै थियो नि? ल, दुई तरिका छ, दुई तरिकाबाट जुन गरे पनि भयो। मनमा कन्फ्युजन के छ त्यो गरिदिरहेछु। केटो तिमीलाई त रुक्न पख्न, स्कुलमा जुन दिन आउँछु त्यो दिन पनि म तिम्रो हाल खबर लिन्छु। मनमा कसैको अहिलेसम्म शङ्का होला कि सर म एसी किन जोडेन, जोड्नु, मजाले जोड्न पाइन्छ, जोडे। अब यो एङ्गल हेर्नु पर्यो कि अब यो एङ्गल हेर्दाखेरि ठिक छ। अब त्यही स्केल, एउटा स्केल तरिका भनेको थियो नि, यो यहाँ राख्नु, यो यहाँ प्यारलल बनाउनु पर्यो कि यो पोइन्ट्समा प्यारलल बनाउनु पर्यो। अब यो बेसलाई यतातिर बढाउनु पर्यो, ठिक छ। यो जहाँ कट गर्यो, ठिक छ। भनेको बुझ्नु भयो कि बुझ्नु भएन भन्नु है यो। अब योसँग यो जोड्नु, यो एङ्गल हाम्रो अब बिसिई बन्छ क्या। त्यही लाग्छ कि यतातिर ड्रोइङ बन्यो भने त्यो गर्न पनि त्यो पनि सकिन्छ, तर त्यही झाउ पर्छ। त्यसैले म जहिले सल्लाह दिन्छु यो तान्नु, यतातिर आउनु कन्स्ट्रक्सन बन्यो भने हामीलाई सजिलो लाग्छ, त्यसैले उतैतिर तान्नु। ल ल सुरु गरौँ अब सर्कल कन्स्ट्रक्सनमा कसैलाई केही प्रब्लम छ भने क्वेसन पठाउनु होला, म गर्छु। सबले प्र्याक्टिस गर्नु होला। कुनै एउटै क्वेसन गाह्रो लागेको छ भने मलाई पठाइदिनु होला वाट्सएपमा, ठिक छ। त्यो म सोल्भ गरिदिन्छु अर्को क्लासमा। म सर्कल सुरु गरेँ। यसको हामी थ्योरम पढिसकेका छौँ है। थ्योरम यसको खालि के पढ्ने थियो भन्नु त, एक्सपेरिमेन्टल, थ्योरिटिकल नपढ्नु, ठिक छ। अब सर्कल, ठिक छ। अब हामी के गर्दैछौँ, सर्ट क्वेसन। अरूको सर्ट क्वेसन होस् नहोस्, यसको दुई तिनवटा त 4 देखि 6 मार्क्सको त सर्ट क्वेसन हुन्छ नै हुन्छ, सबलाई थाहा भएको कुरो। त्यो फिगरवाला के हो, find the value of x, find the value of y, डिग्रीहरू निकाल्ने हो, सोध्छ नि, बोल बोल हो। त्यसैको हामी चिरफार गर्न लागेको। सुरु गरौँ। पहिला कन्सेप्ट क्लियर गरौँ, त्यसपछि त यसपछि त्यसमा खालि क्वेसनै गर्नुपर्ने हो। सुरु गरौँ, सुरु गरौँ। हालाकि एकचोटि डिस्कसन गरिसकेको छौँ, जस्ट रिकल गर्दैछौँ। जतिवटा मन लाग्छ त्यतिवटा सर्कल बनाइराख्नु, धेरैवटा आउनेवाला छ। ल ठिक छ। पहिला त एरियाको जरुरी पर्यो भने पाइ आर स्क्वायर, सर्कमफ्रेन्सको वा पेरिमिटरको जरुरी पर्यो भने के हुन्छ भन्दा टु पाइ आर, एउटा डायमिटरमा टु are हुन्छ, ठिक छ। यसमा केही कसैलाई कन्फ्युजन छैन। बिचमा सबको सेन्टर हुन्छ, ठिक छ। अब लेख्दै भन्दै जानु। यो हामी के पढेछौँ, यस्तो गर्नु। यो लाइनलाई के भन्छ हामी, कुनै पनि सर्कमफ्रेन्सको दुईटा पोइन्टले छोएर जानेलाई कर्ड भन्छ, ठिक छ। यो एबी कर्ड र यो जुन छ नि यो आर्क हो। यो हाम्रो जुन कर्भ लाइन छ नि यसलाई हामी के भन्छौँ, आर्क भन्छौँ, ठिक छ। अच्छा, कन्सेप्ट के छ कि यदि हाम्रो कर्ड इक्वल छ भने उसले बनाएको आर्क पनि के हुन्छ भन्दा इक्वल हुन्छ। मैले भन्न खोजेको यस्तो, यदि AB is equal to CD छ भने यसको आर्क पनि के हुन्छ भन्दा इक्वल हुन्छ। मतलब AB arc is equal to के हुन्छ भन्दा सिडी आर्क। सर्ट क्वेसनमा जहाँबाट जस्तो पनि कन्सेप्टको जरुरी पर्न सक्छ, ठिक छ। यो एउटा सिक्यौँ। अर्को सेन्टरबाट यदि हाम्रो डिस्टेन्स इक्वल छ भने, म बुझाउँदैछु भन्न खोजेको के हो, सबै लेख्नु है, यो कन्सेप्ट क्लियर गर्नु। सिडी अलिकति अनइक्वल जस्तो हेर्दैछ, त्यही पनि इक्वल बनाइदिनु के हो, ठिक छ। दुईटा कन्सेप्ट छ, एउटा पर्पेन्डिकुलर न पनि हुन सक्छ, एउटा पर्पेन्डिकुलर भएर पनि हुन्छ, ठिक छ। तर यति थाहा छ हामीलाई कि यदि OP is equal to OQ छ भने सियोर के हुन्छ भन्दा CD AB is equal to CD हुन्छ। मतलब यदि सेन्टरदेखिको डिस्टेन्स कर्डसम्मको डिस्टेन्स इक्वल छ भने कर्ड पनि के हुन्छ, इक्वल हुन्छ।
कर्ड इक्वल भयो भने त यो पनि के हुने भयो भने त आर्क पनि इक्वल हुने भयो, भर्खर पढ्यो हामीले, होइन त? बुझ्नु भयो बुझ्नु? अहिले पर्पेन्डिकुलर केस मैले राखेको छैन, ठिक छ? यो लेख्दै जानु है, यो लेख्दै जानु, ठिक छ? टिकटक बनाउँदैछ गधे, सबभन्दा पहिला म एसी आएपछि तिम्रो रिजल्ट चेक गर्छु। यदि ए प्लस भन्दा कम आयो भने सबभन्दा पहिला तिम्रो बुबा र आमालाई सब म भन्छु कि यो पढ्ने बेला टिकटक चलाउँदै थियो, घन्टा घन्टा के के युज गर्दै थियो। ल यो भयो। अर्को यो हाम्रो कर्ड छ, सेन्टरबाट यदि हामीले पर्पेन्डिकुलर ड्रप गर्यो भने सबले पढेको होला, ठिक छ? एबी कर्डमा जहिले यो कर्डलाई के गरिदिन्छ भने त बाइसेक्ट गरिदिन्छ। यदि इफ हाम्रो if OP perpendicular to AB छ भने याद राख्नु है, सर्कलको हामी पुरै थोक यहाँ जरुरी पर्न सक्छ, त्यसैले राम्रोसँग बुझ्नु होला। एक ठाउँमा पनि बुझेन भने सोधिहाल्नु होला। यदि हाम्रो सेन्टरबाट, सेन्टर भन्छ उसलाई, कतिजनाले यो पनि ल, कर्डमा हामी पर्पेन्डिकुलर ड्रप गर्यो भने जहिले पर्पेन्डिकुलर कर्डलाई के गर्छ, बाइसेक्ट गर्छ, मतलब आधा आधामा डिभाइड गरिदिन्छ, ठिक छ? यो भयो, भयो भयो भने भन्नु होला है। यो म तल गएँ। यसपछि हामी खालि क्वेसन 5-10 मिनट टाइम लिएर त्यसपछि खालि क्वेसन नै प्र्याक्टिस गर्छौँ है अर्को क्लासमा। अबदेखि हरेक दिन एक दिन पहिला रुटिन जान्छ है यो, जस्तै टुमोरो रुटिन यो सरको हुन्छ भनेर त्यही अनुसार प्रिपेयर गर्नु होला। अब अचानक थाहा हुँदैन यो सरको क्लास हो भनेर, एक दिन पहिला नै हामी पठाइदिन्छौँ। अब मैले भेक्टरको भिडियो बनाएको छु है, त्यो ग्रुपमा उसमा हालिदिन्छु, पढ्नु होला है। यो भेक्टरको अप्सनल म्याथको भेक्टरको पुरै डिटेल्समा बनाइदिएछु, 3टा भिडियो छ त्यसमा पुरै आइहाल्छ। त्यहाँ इङ्ग्लिस नेपाली दुइटैमा मैले लेखिदिएछु, हजुरहरू खालि इङ्ग्लिस सार्नु होला ल। सबको हालिदिन्छु। अब यस्तै यो प्रहलाद जस्तो जस्तो विद्यार्थीको हेरेर अनि त्यो हाल्न मन लाग्दैन क्या। ल यो कुनै सर्कल छ, सेन्टर ओ दिएछ, ठिक छ। अब यसमा यो यति चोटि आउँछ नि, यो थाहा पाइराख्नु ल, यो यतिचोटि रिपिट हुन्छ नि कुरै छोड्नु। ल यो हेर्नु त, एउटा ट्रायङ्गल बनेछ, ट्रायङ्गल के भन्नु त ओएबी बनेछ हो, ठिक छ। यसमा म OA is equal to OB लेख्न पाउँछु कि पाउँदैन? OA is equal to OB लेख्न पाइन्छ कि पाइँदैन भन्नु त, रिजन भन्नु त किन? हो हो, radius of same circle, very good. अब दुईटा छ भने रेडियाई भनौँ, plural form, radii of same circle. एउटै सर्कलको हाम्रो रेडियस छ भने त्यो त के हुन्छ, इक्वल हुन्छ नि त। इक्वल भयो भने यो कुन ट्रायङ्गल हुने भयो? हेर्नुहोस्, हाम्रो ट्रायङ्गल एओबीलाई हामी कुन ट्रायङ्गल भन्न मिल्छ भन त? आइसोसेलेस हो। हो, धेरैचोटि आउँछ है यो, धेरैचोटि आउँछ। आइसोसेलेस ट्रायङ्गल छ भने हाम्रो बेस एङ्गल जसले प्र्याक्टिस गरेर उसले थाहा पाइसक्यो होला। हो, यो धेरैचोटि आएछ भन। बेस एङ्गल के हुन्छ भन्नु त? इक्वल हुन्छ हो। हो, भेरी गुड। आइसोसेलेस ट्रायङ्गल छ भने कि angle OAB is equal to angle OBA वा एबिबी भन, जे भन, ओबिए। यो जरुरी पर्छ है, यो हिसाब गर्ने बेलामा यो पनि हुन्छ भनेर थाहा पाइराख्नु।